पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्दै आएको नयाँ शक्ति नेपालले दलको रूपमा निर्वाचन आयोगमा दर्ताका लागि आइतबार निवेदन दिएको छ। भृकुटी मण्डपमा जम्मा भएर जुलुससहित निर्वाचन आयोग पुगेका नयाँ शक्तिको नेता कार्यकर्ताले नयाँ शक्ति पार्टी नेपालका नाममा दल दर्ताका लागि निवेदन दिएका हुन्। नयाँ शक्तिले गत जेठ 30 गते दशरथ रंगशालामा एक समारोहका बीच पार्टी घोषणा गरेको थियो। नयाँ शक्ति पार्टी नेपालले विधिवत रूपमा पार्टी दर्ता गरेसँगै पार्टीको घोषणा पत्र र विधान पनि दर्ता गरिएको संयोजक भट्टराईले जानकारी दिए।
नयाँ शक्ति पार्टी नेपाललाई विधिवत दर्ता गरेका छौँ। अबदेखि हाम्रो पार्टीको नाम, औपचारिक नाम नयाँ शक्ति पार्टी नेपाल हुन्छ र अङ्ग्रेजीमा पनि नयाँ शक्ति पार्टी नेपाल नै यो रहन्छ र बोलचालीको भाषामा चाहिँ हामीले नयाँ शक्ति नेपाल भनेर हामीले भन्छौँ। त्यो ढङ्गले पार्टी दर्ता गरिएको छ। यो एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा हामीले यसलाई अगाडि बढाउँदैछौँ र हामीले पार्टीको घोषणापत्र र विधान पनि सँगसँगै दर्ता सँगसँगै जुन प्रस्तुत गरेका छौँ।
नेपालका विद्यमान पार्टीहरूभन्दा फरक विशेषता राखेर पार्टी दर्ता गरिएको भन्दै संयोजक भट्टराईले प्रत्यक्ष निर्वाचन मार्फत केन्द्रीय पदाधिकारी छनौट गर्ने र साधारण पदाधिकारीले केन्द्रीय पदाधिकारीलाई निर्वाचित गर्ने व्यवस्था गरिएको बताए। समावेशी र समानुपातिक सिद्धान्तलाई ध्यानमा राख्दै 79 जना केन्द्रीय पदाधिकारी रहेको नयाँ शक्ति पार्टी नेपाललाई आयोगमा दर्ता गरिएको संयोजक भट्टराईले बताए।
समावेशी समानुपातिकतालाई हामीले पूर्ण ध्यान दिएका छौँ। अहिले हाम्रो जुन 79 सदस्यीय केन्द्रीय कार्यकारी समिति छ त्यसमा 96 जनाको अहिले हामीले प्रस्तुत गरेका छौँ। त्यसमा हाम्रा महिलाहरू मात्रै 34 जना हुनुहुन्छ र दलित 8 जना हुनुहुन्छ र मधेसी, थारू, आदिवासी जनजाति र खस आर्यको क्लस्टर पनि अरू सबै पार्टीभन्दा बढी समावेशी समानुपातिक हामीले बनाएका छौँ।
500को सिद्धान्तलाई मुख्य आधार बनाएर अगाडि बढेको नयाँ शक्ति पार्टी नेपालले आर्थिक सम मुद्दालाई आफ्नो मुख्य एजेन्डाको रूपमा अगाडि सारेको छ। निर्वाचन आयोगमा दर्ता भएसँगै स्थानीय, प्रादेशिक र केन्द्रीय स्तरको चुनावमा सहभागी भई प्रथम हासिल गर्दै सरकारमा रहेर आर्थिक विकास गर्ने लक्ष्य रहेको संयोजक भट्टराईले बताए।
अबको निकास, आर्थिक विकास, समृद्धि सम्भव छ हाम्रै पालामा। यो नै हाम्रो चाहिँ मुख्य ध्येय हुन्छ। यसको निम्ति हामी सत्तामा पुगेर राज्यको नेतृत्व गर्ने हाम्रो अभिष्ट छ। आगामी 1.5 वर्षभित्र स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रीय निर्वाचन हुन्छ। ती तीनवटै निर्वाचनमा हामीले प्रथम स्थान हासिल गरेर देशको नेतृत्व गर्ने हाम्रो लक्ष्य छ।
मुख्य एजेन्डाको रूपमा समृद्धिलाई अघि सारेको नयाँ शक्ति नेपालले अबको दिनमा आम जनताको सहयोग र साथ पाउला या नपाउला त्यो त हेर्न बाँकी नै छ। निर्वाचनमा सहभागी भई प्रथम हासिल गरी सरकारमा सहभागी भएर आर्थिक समृद्धिको बाटोमा देशलाई डोर्याउने नयाँ शक्तिको लक्ष्य पूरा होला या नहोला त्यो पनि हेर्न बाँकी नै छ। यति हो फरक विशेषता भएको पार्टीको रूपमा व्याख्या गरिएको नयाँ शक्ति नेपालले उही पुरानै राजनैतिक दलहरूले जस्तै जनतालाई दुःख दिने काम चाहिँ नगरोस्। क्यामेरा पर्सन गगन रियालका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।